बोर्डर क्षेत्रमा बसेका जनताहरूको भूमिका चाहिँ बोर्डर गार्डको भूमिका छ, सीमा रक्षककै भूमिका छ। सरकारले औपचारिक रूपमा आफ्नो सुरक्षा क्षेत्र राख्ने कुरा एउटा कुरा हो। अहिले मैले
यहाँको विशेष गरेर मान्यज्यू, अब एउटा प्रमुख समस्या त यहाँ अब सीमा मिचेका कुरा छन्, पिल्लरहरू होइन, जङ्गी समस्या भनेको एउटा सञ्चारको समस्या पनि रहेको छ होइन, यहाँ टावरको समस्या रहेको छ, त्यसै गरी बाटोघाटो लगायत अब खानेपानी विभिन्न समस्याहरू छन्। यसलाई चाहिँ अब यहाँ कसरी चाहिँ हेर्नु भएको छ, आगामी दिनमा यसको लागि पहल के रहन्छ यहाँको? ठ्याक्कै। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको हामी विशेष रिपोर्टिङमा रहेका छौँ। यति बेला यहाँलाई जानकारी गराउँ, लुम्बिनी प्रदेशको दाङ जिल्ला राजपुर गाउँपालिका अन्तर्गतको 22वटा नाकामा हामी चाहिँ यति बेला अवलोकन तथा भ्रमणमा रहेका छौँ। लुम्बिनी प्रदेशका सभामुख माननीय तुलाराम घर्ती मगरज्यू बसन्त ज्यूसँग हामी यति बेला उहाँसँग स्थलगतमा चाहिँ अवलोकन गरिरहेका छौँ। उहाँले विशेष गरेर यो दुई दिने भ्रमणको लागि आउनुभएको छ र अवलोकनको लागि पनि आउनुभएको छ। यो नाकाको अवस्थाको लागि बुझ्नको लागि आउनुभएको छ। के छ, के पाउनुभयो त यो दुई दिने अवलोकन भ्रमणमा चाहिँ यहाँको नाकाको अवस्थाको बारेमा, यहाँका नागरिकहरूको अवस्थाको बारेमा कसरी चाहिँ यहाँले चाहिँ अध्ययन गर्नुभयो, त्यसका लागि भोलिका दिनहरूमा उहाँको पहल कदमी के रहन्छन् त, यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर हामी उहाँसँग संक्षिप्त संवाद गर्ने प्रयत्न गरिरहेका छौँ र ढिला नगरी म उहाँलाई कार्यक्रमतिर जोड्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो नाकामा यहाँ पहिलोपटक आउँदै हुनुहुन्छ सभामुख भइसकेपछि, के पाउनुभयो अवस्था यहाँको बताइदिनुहोस्।
मैले चर्चा सुनिरहेको थिएँ, खास गरेर चुरे श्रृङ्खला भएको सीमा क्षेत्र भएको कपिलवस्तु लगायत पूर्वमा त्यस्तो चुरे श्रृङ्खला सीमा छैन।
हजुर। हजुर।
बाँकेदेखि पश्चिमतिर पनि चुरे श्रृङ्खला त्यति सीमा छैन।
हजुर।
सामान्य दाङको पूर्वपट्टिको भाग थोरै मात्रै छ, तर अलि बढी मात्रामा चुरे श्रृङ्खला नै नेपाल भारतको सीमा भएको ठाउँ भनेको दाङै पर्यो।
हजुर।
यसले गर्दाखेरि यो नाका 22 नाका मैले अवलोकन गर्छु र नेपालको राष्ट्रिय स्वाधीनताको विषयलाई मैले अलि आफ्नो अध्ययनलाई गहिरो बनाउँछु। राजकीय तहमा बसेर पनि, नीति निर्माण तहमा बसेर पनि मैले अवलोकन गरेर यसलाई राष्ट्रिय समस्या के के छन् भनेर जनताले सीमा क्षेत्रमा बसेका जनताहरूको समस्या के के छन्, सीमा क्षेत्रमा खटिएका सुरक्षा शक्तिहरूको समस्या के के छन्, अनुभव के के छन् र मित्र राष्ट्र साथीहरूको भनौँ सम्बन्ध के कस्तो छ, सीमा क्षेत्रमा जनसम्बन्ध कस्तो छ, प्रशासनिक सम्बन्ध कस्तो छ भनेर मैले सामान्यतया नीतिगत रूपमा बुझिरहेको थिएँ।
हजुर। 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 हजुर।
तर भौगोलिक रूपमा साक्षात भेटघाट चाहिँ मैले त्यो गर्न पाएको थिएन। 2054 सालमा म चाहिँ एउटा विशेष कामले गर्दा म भौवा नाकामा आएको थिएँ, तर त्यो बाहेक अरू मलाई त्यति अभ्यास थिएन।
हजुर।
2 दिन 29 र 30 गते हामी 2 दिन हामीले भ्रमणमा छौँ। खास गरेर वडा अध्यक्ष, वडा नम्बर 7 को वडा अध्यक्ष, वडा नम्बर 6 को वडा अध्यक्ष र पूर्व 1 नम्बर वडाको वडा अध्यक्ष सहितका टिमलाई लिएर आउने सन्दर्भमा मैले के अनुभूति गरेँ भने बोर्डर क्षेत्रमा बसेका जनताहरूको भूमिका चाहिँ बोर्डर गार्डको भूमिका छ, सीमा रक्षककै भूमिका छ।
हजुर।
सरकारले औपचारिक रूपमा आफ्नो सुरक्षा क्षेत्र राख्ने कुरा एउटा कुरा हो, तर चाहिँ जनता आफैले सीमा जोगाएर राखेको छ। मैले केसम्म सुने भने उतातिरबाट चाहिँ पालो छिमेकी मित्र राष्ट्रका सुरक्षा शक्तिहरूबाट अलिकति उत्पीडनमा परेर, पीडामा परेर, हेपाइमा परेर जनताहरू रिसिएर होइन अलिकति लडेको पनि देखेँ मैले, लडेको पनि मैले थाहा पाएँ। मैले जनता आफै पनि सीमा रक्षाको निम्ति लडेको अनुभूति भयो मलाई चाहिँ। त्यसले गर्दाखेरि एकजना छविलाल पुन भन्ने साथीले त ठुलै लडाइँ पनि लड्नुभयो भन्ने सुनिएछ बोर्डर गार्ड बोर्डमा। त्यसले गर्दाखेरि जनताले आफैले सीमा रक्षा गर्न तयार छन् भन्ने सरकारले किन नगर्ने? जनताले आफ्नो ठाउँबाट आफ्नो देश जोगाउन जति गम्भीरतापूर्वक लागेका छन् त्यसरी सरकारले किन नलाग्ने भन्ने अनुभूति पनि भयो मलाई चाहिँ। र अहिले म धेरै ठाउँ हेर्दाखेरि भौवा नाकादेखि भैँसाई हुँदै क्रमशः यो सब खाङ्रा नाकासम्म आउँदा कोइलाबासम्म पुग्ने मेरो योजना छ। र यो खाङ्रा नाका हेर्दाखेरि कस्तो छ भने भैँसाईमा पनि सुरक्षा व्यवस्था ठिकै छ, स्पेसल्ली अब फरवार्ड फोर्स राखेको छ त्यहाँ चाहिँ।
हजुर।
अर्को चाहिँ अब मतलब भौवामा, भैँसाईमा चाहिँ अब बिओपी चाहिँ सुरक्षाको टिमहरू छन्। यसले के देखाएको छ भन्दाखेरि अब औपचारिक रूपमा G2G सिस्टममा सरकार सरकारको बिचमा, राज्य राज्यको बिचमा सीमा सम्बन्ध राम्रो हुँदैछ, सुमधुर हुँदैछ भन्ने नै मैले अनुभूति पाएँ मैले चाहिँ। अहिले मैले
यहाँको विशेष गरेर मान्यज्यू, अब एउटा प्रमुख समस्या त यहाँ अब सीमा मिचेका कुरा छन्, पिल्लरहरू होइन, जङ्गी पिल्लरहरू पनि यहाँदेखि 7 किलोमिटरभन्दा अलि अझै तल रहे तापनि अझै माथि छ।
म भन्दैछु, हजुर, म भन्दैछु, हो
त्यसपछि यो समस्यालाई कसरी हेर्नु भएको छ? त्यसै गरी अब यहाँको संयुक्त यहाँलाई एउटा प्रश्न गरिहालेँ मैले।
हो
अब यहाँको प्रमुख समस्या भनेको एउटा सञ्चारको समस्या पनि रहेको छ होइन, यहाँ टावरको समस्या रहेको छ, त्यसै गरी बाटोघाटो लगायत अब खानेपानी विभिन्न समस्याहरू छन्। यसलाई चाहिँ अब यहाँ कसरी चाहिँ हेर्नु भएको छ, आगामी दिनमा यसको लागि पहल के रहन्छ यहाँको?
नै मुख्य कुरा मैले पहिला बोर्डरको कुरा सकौँ। पहिलो कुरा यहाँ जङ्गे पिलर धेरै हाम्रो अहिलेको सीमा स्तम्भ जो जो छन्, नयाँ सीमा स्तम्भ जो जो छन् होइन, यहाँ 611 यहीँदेखि अगाडि पऱ्यो, खाङ्ग्रादेखि अगाडि पऱ्यो, 612 खाङ्ग्रादेखि उता पश्चिमतिर पऱ्यो होइन, भौवामा अब 400 624 र 625 परे।
हजुर।
अब यसरी सबै नाकाहरू अहिले नयाँ पिलरहरू जो बनेका छन्, योभन्दा अगाडिका जङ्गे पिलर चाहिँ 7 किलोमिटर दक्षिणसम्म छन् भन्ने सुनेको छु मैले। 7 किलोमिटर दक्षिणसम्म जङ्गे पिलर छन्।
हजुर।
त्यो बिचको भूभाग अब नेपालको हो, हिजो थियो, तर अहिले कसरी भएन होइन? यस सीमाको स्तम्भ कसरी किन एकतर्फी ढङ्गले किन सारियो?
हजुर।
यो गम्भीर राष्ट्रिय स्वाधीनताको विषय छ, राष्ट्रिय महत्त्वको विषय छ होइन। यसलाई चाहिँ बहसको विषय नै छ यसलाई चाहिँ होइन। अर्को कुरा मैले के हेर्न खोजेको भने यहाँका जनताहरूको सबभन्दा मुख्य समस्या भनेको चाहिँ अहिलेको सूचना प्रविधिको जमानामा है, अहिलेको 21औँ शताब्दीको चाहिँ एउटा सूचना प्रविधिको जमानामा यहाँ चाहिँ टावरहरूको व्यवस्था देखिएन हो।
हजुर। हजुर।
टेलिफोन टावरहरूको जो छ होइन, हामीले रिपिटर टावरहरू जो बनाएका छौँ त्यो चाहिँ अलि अपायक ठाउँहरूमा छन्।
हजुर।
जस्तै उत्तरतिर धान्ने गरी राखिएको टावरले दक्षिणतिर नटिप्ने रहेछ हो। त्यसले गर्दा दक्षिणको भेगलाई धान्ने गरी एउटा स्पेसल ठुलो रिपिटर टावर दुईवटा चाहिन्छ, पूर्व पश्चिममा चाहिँ तिनवटा चाहिन्छ। यो 22 नाकामा 3वटा रिपिटर टावर दक्षिण फर्केको गराइदिनुपर्छ। अर्को त्यसलाई सपोर्ट गर्ने गाउँ गाउँ टोल टोल भित्रभित्र सपोर्ट गर्ने एउटा सपोर्टिङ टावर पनि बनाउनुपर्छ। यहाँ चाहिँ सब टावर पनि बनाउनु पर्छ, उप टावर पनि बनाउनुपर्छ, उपकेन्द्र पनि। त्यसो भयो भने के हुन्छ भने नाका नाका जङ्गल जङ्गल भित्रभित्र खोलामा बसेका जनसमुदायहरू जो बोर्डर गार्डको रूपमा बस्नु भएको छ, सीमा रक्षा गरेर बस्नु भएको छ, उहाँहरूलाई सूचनाको सुविधा हुन्छ। मलाई यो आवश्यक ठाने, यो आवश्यक छ, जरुरी छ। अर्को चाहिँ के कस्तो लाग्यो भने यहाँ चाहिँ जनसमुदायहरूलाई खानेपानीको समस्याहरू जटिल देखियो। जस्तै खाङ्ग्रामा पहिला चाहिँ माथिदेखि ल्याएको, अहिले ती धारामा पानी छैनन्, अनि कुवाका पानी खाइरहेका छन् यहाँका जनताहरूले। अहिले खाङ्ग्रामा हामी छौँ, खाङ्ग्रामा कुवाको पानी खाइरहेका छन् मान्छे। अहिले म प्रहरी इलाका प्रहरी कार्यालयमा मैले हेरेँ, त्यहाँको प्रहरी भाइले भन्नुभयो कि हामी त कुवाको पानी खान्छौँ भन्नुभएको छ। यसरी गर्दा यो बोर्डरलाई मैले कोइलावासमा पनि हेरेँ, कोइलावासमा पनि खानेपानीको समस्या छ हो। भैँसाईमा अलिकति खानेपानीको समस्या खासै देखिएन त्यहाँ होइन, भौवामा खासै खानेपानीको समस्या देखिएन, तर त्यो पूर्वतिरका नाकाहरूमा अधिकांश खानेपानीको समस्या देख्यो।
हजुर।
यो पनि राज्यले हेर्नुपर्छ, यो पनि राज्यले हेर्नुपर्छ। अर्को सबभन्दा भौवादेखि ल्याएर कोइलावासम्मको जो नाकाको एरिया छ, बोर्डर एरिया छ, त्यसमा चाहिँ पूर्व पश्चिम मार्ग बनाइदिनुपर्छ, बोर्डर मार्ग बनाइदिनुपर्छ। यसलाई स्पेसली लिङ्क मार्ग बनाइदिनुपर्छ। यसलाई चाहिँ यो जो ट्र्याक खोलिएको छ जनस्तरबाट, स्थानीय तहले जो ट्र्याक खोलेको छ, यसलाई प्रदेशले, सङ्घीय सरकारले नै प्राथमिकतामा राखेर सीमा क्षेत्रका जनताहरूको इभन सुरक्षा शक्तिहरूले पनि, सुरक्षा टिमले पनि पुरा आफ्नै भूमि भएर रासन ओसार्ने, आफ्नै भूमि भएर पूर्वदेखि पश्चिमसम्म हिँड्ने बाटो व्यवस्था गर्नुपर्छ। जो हामी गाडी लिएर, हाम्रै गाडी ल्याएर हिजो राति राति आयौँ, यो ट्र्याक ओपन गरिएको छ, यसलाई स्तरीकरण गर्नुपर्छ, ग्राभेलिङ गर्नुपर्छ, खास खास ठाउँमा पुलहरू बनाइदिनुपर्छ। यो राज्यले सिधा सिधा हेर्नुपर्छ भन्ने मलाई अनुभूति भएको छ। धन्यवाद।
आगामी दिनमा यहाँको पहल जारी हुन्छ, पहल गर्नुहुन्छ यहाँले।
मैले मेरो प्रदेश सभामा मैले नीति निर्माण गर्ने तहमा छु म, होइन, कानुन निर्माण गर्ने तहमा छु। सीमा सम्बन्धी जिम्मा अब सङ्घीय सरकारको छ, तर हामीले आफ्नो ठाउँबाट प्रदेशमा चाहिँ 6वटा जिल्ला बोर्डर एरियामा पर्छन्। 6वटा जिल्लामध्येमा अरू अरू ठाउँमा जनस्तरबाटै राम्रै भएको छ, 10,000ले धानेकै छ। मुख्य गरेर नाका एरिया, दाङ जिल्लाको नाका एरियामा चाहिँ केन्द्रीय सरकारले गम्भीरतापूर्वक हेर्नुपर्छ र चाहिँ बोर्डर व्यवस्थापन वैज्ञानिक ढङ्गले जनताको माग अनुसार गर्नुपर्छ भन्ने अनुभूति भएको छ।
नाकाको विकासको लागि पहल यहाँको चाहिँ आगामी दिनमा पनि निरन्तर रहन्छ।
मेरो चाहिँ नाकाको विकासको निम्ति मैले प्राथमिकता हेरेँ चाहिँ मैले यहाँ चाहिँ मैले सूचना सञ्चारको समस्या देखेँ मैले, अर्को बाटोघाटोको समस्या देखेँ मैले, अनि खानेपानीको समस्या देखेँ मैले चाहिँ।
हजुर।
मुख्य कुरा समस्या त यावतै छन्, तर मूल रूपमा चाहिँ यहाँको समस्या मुख्य कुरा त्यही हो।
हजुर।
एउटा सूचनाको समस्या, सूचना सञ्चारको, टावरको व्यवस्थापन गर्नुपर्ने, टेलिफोन टावरको, अर्को चाहिँ बाटोघाटो पूर्वदेखि पश्चिमसम्म नाका लिङ्क गर्ने बाटो ट्र्याक खोलिएको छ, त्यसलाई स्तरीकरण गर्नुपर्ने, अनि अर्को चाहिँ कस्तो भने खानेपानीको व्यवस्था व्यवस्थित गर्नुपर्ने।
हजुर। जस्तो यो देउखुरी बेल्ट र यो चाहिँ नाका क्षेत्र गरेर यो ट्र्याकहरू पनि खुलिएका छन्। यो ट्र्याकहरूमा हिजो पनि यहाँले अवलोकन गर्नुभएको छ होइन? त्यहाँ चाहिँ ह्यान्ड पाइपहरू चाहिँ अब भनौँ न लठालिङ छन्। त्यस कारणले पनि गर्दाखेरि त्यहाँ सवारी साधनहरू आवागमन अर्थात् त्यहाँ मानिसहरू पनि आवत जावत गर्न अलिकति गाह्रो भएको पाउनु भएको छ यहाँले होइन? अब यिनीहरूलाई पनि त अलिकति स्तर उन्नति गर्नु पर्यो मानेज्यू।
मैले त्यही यसो जस्तै सुदूरपश्चिममा हामी दाङ जिल्लाको पश्चिमतिर हेर्दाखेरि कुसुमबाट होइन, कुसुमबाट भुवानाका जाने नाकामा हामीले हिजो एउटा चाहिँ कलभर्ट अवलोकन गरियो।
हजुर। हजुर।
यस्तो छ कि एउटा कलभर्टमा ठ्याक्कै दुईवटा चाहिँ भनौँ होम पाइप राखेको छ, एउटा होम पाइप भुइँमा खसेको छ, अर्को माथि नै टङ्गिएको छ। यो सबभन्दा ठुलो लगानी राज्यको लगानी भयो, तर व्यवस्थित भएन।
हजुर।
राज्यको लगानी ठुलो भएको छ त्यहाँ होइन, ग्याबिङ टावरहरू बनाएका छन् त्यहाँ चाहिँ, मेसिनरी वाल लगाएका छन् त्यहाँ, डेडिकेटेड रोडहरू बनाएका छन्।
हजुर।
तर पहिला पहिला के गरेर देखिन्छ भन्दा यहाँ सिकार खेल्ने उद्देश्यले पहिला पहिला सम्भ्रान्तहरूले बाटो खोले, निजी रूपमा बाटो खोले, राज्यको सम्पत्ति लगाएर बाटो खोले पञ्चायतकालमै, होइन। अनि त्यहाँ चाहिँ काठहरू ओसार्नको निम्ति पनि बाटो खोले। तर वास्तवमा उनीहरूले काठ ओसारिसकेपछि, सिकार खेलिसकेपछि अब उनीहरूको इच्छा कामना पुरा भयो, उद्देश्य पुरा भयो। अब चाहिँ सम्भ्रान्तहरूले बाटो खोल्न सकेनन्, उनले छोडे, उनले यो ठाउँ बस्ती नै छोडे र यहाँका जनताहरूलाई राज्यले हेर्न सकेन। त्यस कारण जस्तै हामी कसरी केही भाग चाहिँ भौवादेखि उहाँ जब
राप्ती सोनारी पालिका होइन, अब कुसुम
राप्ती सोनारीको भाग अलिकति पऱ्यो, अनि हाम्रो राजपुरको भाग अलिकति पऱ्यो। दुइटै पालिकाको समन्वयबाट, दुइटै जिल्लाको समन्वयबाट भौवादेखि कुसुमसम्मको नाकाको बाटोलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मलाई अनुभूति भएको छ।
लगायत अन्य ट्र्याकहरूलाई पनि यहाँको प्राथमिकता रहन्छ होइन।
व्यवस्थित गर्नुपर्छ। अनि जति पनि भर्टिकल ठाडो चाहिँ उत्तर दक्षिणको चाहिँ ट्र्याक छन् त्यसलाई सबैले चाहिँ स्तरीकरण गरेर जनताहरूलाई सहज उत्तर दक्षिण पनि आन जाने मिल्ने, पूर्व पश्चिम पनि जाने मिल्ने खालको बाटोको व्यवस्था चाहिँ प्रदेश सरकारले गरिदिनुपर्छ।
हस्, संवादको लागि धन्यवाद छ मान्यज्यू।
धन्यवाद।
हस्, thank you, thank you sir.
हस्, धन्यवाद।